नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौनका जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी, आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जत पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी। झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी, झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी। लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम खान्छन् मटन करी। जागिर सरकारी लेफ्ट राइट लेफ्ट राइट जागिर सरकारी। आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी। नम्बरी नम्बरी
दसैँको सगुन।
सगुन?
हजुर।
ओहो, मैले त यो सगुन लिन छोडिसकेका थिएँ बेकार बेकारमा। अब के गर्ने होला दसैँको सगुन? अब प्रसाद जस्तो कुरो नलिम पनि कसरी नलिम? खसी खोज्न हिँडे, यहाँ पनि खसी छ कि भनेर आएको, तपाईँ आफै बोको खोज्ने। अब
हेर्नु है लौरे बा, डोलमा हो डोलमा, डोलमालाई रिस उठ्यो भने ढलक बजाउन आउँछ।
भन्नुहोस् सर, किन बोलाउनु भयो?
तपाईँलाई मैले यहाँ बोलाएको मुख्य उद्देश्य चाहिँ दसैँ आइरहेछ। टोल टोलमा जाँड रक्सी खाने, हो हल्ला गर्ने, जुवा तास खेल्ने, विशेष गरी दसैँ आइरहेछ, चोरको बिगबिगै बढेछ। त्यसकारण ड्युटी कडाभन्दा कडा गर्नु पर्यो, नत्र हो भने हामी पुलिस फोर्सको बदनाम पनि हुन सक्छ। Duty is duty.
साँच्चै भन्ने हो भनेदेखि नि बेकार बेकारमा सित्तैमा पायो भने म तिमीलाई त घर लैजान्छु।
व्रत बन्ने होइन लौरे बा, डोलमा हो डोलमा, डोलमालाई रिस उठ्यो भने ढलक बजाउँछ।
कसरी चिन्नु? के गर्नु त अब, त्यहाँ खसी खोज्न भनेर गएको होइन, एउटी नानीले दसैँको सगुन भनेर यति ल्याइदिन्, अनि चुस्सो लगाइदिएको, झ्याप भइहालेछु नि म त।
बोस दर्शन।
दर्शन दर्शन भन, के भयो?
ए बोस, दसैँ आइसक्यो, मकै चाहियो, मकै, मलाई पैसा चाहियो। थाके थाके।
यो दोर्जे कति गराउनु? अस्तिको पैसा सबै हरायो, पैसा अझै देऊ न भनेको छ नि।
नम्बरी।
बोस, मलाई तोरसाङ दादाबाट फोन आएको थियो, ए मकै आउँछ कि एकचोटि कुराकानी गर्ने हो कि? ठिक्क म थाके थाके।
दोर्जे, हामी जस्तो ठुलो बडा मान्छेले सानोतिनो भूषणहरूसँग सङ्गत गर्न मिल्दैन।
बोस, तै पनि एकपल्ट कुरा गरिहेर न, कुरा गर्दैमा के चाहिँ हुने हो र?
जाऊ, भेटेर आउँ। कोस तिमीहरू?
हामी दक्सन दादा ग्याङ हो।
तिमीहरू चाहिँ कोस? हामी नम्बरी ग्याङ।
ए
थाके थाके।
तैँले फोन गरेको यिनीहरू नै हुन्।
हो दादा हो।
सुन नम्बरी यहाँको केटा हो, यस्तो राम्रो टेन्डर आउँदैछ कि तिमीहरू पनि हामीसँग मिलेर काम गर्छौ भने 50 जना केटाहरू लिएर आउन सक्छौ त तिमीहरू?
यस्ता भूषणहरूले ल्याएको टेन्डरमा हामी काम गर्न सक्दैनौँ।
सुन केटा हो, हामीसँग थुप्रो टेन्डर छ, तिमीहरू हामीसँग काम गर्ने हो भने हामीसँग सङ्गत गर।
ए कस्तो टेन्डर? थाके थाके। हामीलाई मकै कति आउँछ?
हामीलाई मनी कति आउँछ मनी?
चिन्ता नगर केटा हो, मिलाएर दिउँला।
काम भन्दा पहिला बैना चाहिन्छ, बैना।
लोक्साङ।
लाली, ल 50,000 पुरै छ। ल तिमीहरू अब हाम्रो ग्याङमा सामेल हुनुपर्छ है।
ओके, थाके थाके।
ल केटाहरूलाई निकै समस्या परेको छ, हामीले समस्या टार्दियौँ, हामी चाहिँ लागौँ ल जाउँ।
जाउँ दोर्ची, हामी
ल।
अस्मिता, मलाई त एउटा कुरा शङ्का लागिरहेको थियो।
के भाउजू?
अस्ति दाईको पर्समा मैले एउटा राम्रै केटीको फोटो भेटेको थियो। कतै त्यो केटीसँग पो गएर बस्नु भएको हो कि?
निवेदन दिएपछि थाहा भइहाल्छ नि भाउजू।
खोइ के हो के हो, छोरी जन्मिने बेलामा पनि छोरा पाएन भनेर मलाई एकदम किचकिच गर्नुभएको थियो। छोरी पायो, छोरी पाएर पनि खै सुख र शान्ति कहिले पाएन मैले। छोरी पनि उत्ताउली पाराले हिँड्दैछ, त्यही भएर दाई पनि एकदम टेन्सनमा हुनुहुन्थ्यो।
टेन्सन नलिनु भाउजू, हामी पनि छोरासम्म हो।
म केही बुझ्नै सकिनँ, मैले यो छोरीलाई कसरी पढाउने, कसरी बिहे गराइदिने, म टेन्सनमा छु नानी।
त्यस्तो नसोच्नु भाउजू।
अब छोडिदिउँ भयो।
ए भाउजू त्यस्तो नभन्नु न, जसरी भए पनि तपाईँकै हक लागिहाल्छ नि। कस्तो कुरा गर्नुभयो तपाईँले, यत्रो छोरी छ के बाबु नै हुनुपर्छ र? छोरी छँदैछ नि, अहिले जमानामा छोरीले पनि काम गरिहाल्छ नि, छोरा नै चाहिन्छ भन्ने छ र?
होइन, छोरीको लागि त म छँदैछु। अब उसको बाबा आएन, दसैँमा पनि एकदमै स्याडमा बित्यो। साथीहरूसँग रमाउन जाँदा नि सबैजना हाँस्दा ऊ रुन पर्यो। त्यही भएर यत्रो ठुलो दसैँमा नआउने बाबा अब कहिले आउँछ र?
त्यस्तो नभन्नु न भाउजू, आइहाल्नुहुन्छ नि।
तिमीलाई त चित्त दुख्यो होला नानी, तिम्रो त दाइ हो।
कार्यक्रमका प्रायोजक कान्तिपुर अस्पताल प्राली सुविधानगर तिनकुने काठमाडौँ। WHO मापदण्ड अनुरूप अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक उपकरणबाट सुसज्जित आइसियु सहित 100 शैय्याको अस्पताल, अन्तर्राष्ट्रिय स्तरको ओपिडी तथा आइपिडी सेवा, 24 घण्टा एम्बुलेन्स इमर्जेन्सी र एक्सरे सेवा, इन्डोर सर्भिस, शल्यक्रिया सेवा, अत्याधुनिक आइसोफ्लोरिङ मेसिनबाट अपरेसन, लिथोटेप्सी मेसिनबाट बिना अपरेसन पत्थरीको उपचार, बाल रोग, दन्त रोग, नाक कान र घाँटी, यौन तथा चर्म, मृगौला रोग, मुटु रोग, डायलिसिस सेवा, हाड जोर्नी तथा नसा, छाती तथा पेट रोग, प्लास्टिक सर्जरी। कान्तिपुर अस्पताल प्राली सुविधानगर तिनकुने काठमाडौँ। Phone number 014111627, fax number 014111928।
नम्बरी।
अब कतै किडन्याप पो भए हो कि, पहिला पनि त्यस्तै गरेर अब कहाँ कहाँ हिँडेर केटीहरूसँगै हिँडेर होला, पैसा छ भनेर किडन्याप पनि गरेकै हो। 5 लाख रुपियाँ पैसा मैले तिरेको पनि हो। खोइ अहिले त त्यत्रो गरेर बुढो फेरि घरमा ल्यायो, अहिले कहाँ गयो कहाँ गयो, मलाई बिचमै छोडिदियो नानी।
केही कामले बाहिर जानु भयो कि भाउजू? न
खोइ छोरीलाई त भन्नु पर्थ्यो नि, भनेको थियो अरे छोरी।
नै मम्मी।
त्यही भएर बेपत्ता भयो नानी, के गरौँ गरौँ भएको छ।
केही टेन्सन नलिनु भाउजू, भोलि चौकी जाने, निवेदन दिने, थाहा भइहाल्छ नि।
म त केही सोच्न सकिरहेको छैन। अब तिमीले घरतिर के भन्यो होला, तिमीलाई दसैँमा पनि माइतीमै बसी भन्यो होला, तिम्रो बुढाले के गर्लान् के भन्लान्। मेरो पो घर लथालिङ्ग बिग्रियो, आमा छोरी मात्रै भयो, भोलि गएर तिम्रो घर पनि बिग्रेला भन्ने डर भयो नानी मलाई। तिमी के गर्छौ त अब? होइन नानीले पुऱ्याइदिन लगाउने कि के गर्ने तिमीलाई अब?
पर्दैन भाउजू, दाइलाई भेटेर जाने म।
हेर छोरी, यत्रो घर यत्रो सम्पत्ति छ, तैपनि तेरो बाबा नहुँदाखेरि मनमा शान्ति सुख नहुँदो रहेछ। तर तिमी टेन्सन नगर, तिमी जति पढ्ने पनि म पढाइदिन्छु, तिमी पिर नगर है।
हुन्छ मम्मी।
मेरो छोरा भने पनि छोरी भने पनि तिमी नै हो। हेर बाबाले छोडे पनि म छु नि, राम्रोसँग पढ है।
हुन्छ मम्मी, म राम्रोसँग पढ्छु। म हजुरहरूको इज्जतमाथि दाग लाग्न दिँदैन।
मेरो त हेर छोरा भने पनि छोरी भने पनि तिमी एक्लो सन्तान हो। बाबाले पनि छोडेर गयो, तिमीले पनि यस्तो काम कहिले नगर है।
नानी, भोलि साथीहरू सबै बजार जाने भने हामी नजाने?
हुन्छ नि त दिदी। मम्मी म पनि जाउँ।
जाऊ न त, अलिक पनि हुन्छ होला, नानीलाई पनि लैजाऊ है त।
हस् भाउजू, अहिले चाहिँ जाउँ हामी रुममा सुत्न।
जाऊ।
यत्रो ठुलो दसैँ पनि मानिसके भाउजू, दोर्जी दाई आउनु भएन मुर्की ताकेर? गुलाकी र नौगेरी त कहाँ गयो नि भाउजू मुर्की ताकेर?
खाइदिल खाइदिल, आफ्नो बुढो अहिलेसम्म अतोपतो छैन। त्यत्रो ठुलो दसैँ सबैको राम्रो राम्रो लुगाहरू लगाएर हिँड्यो, आफू त यस तिलारी नि बेच्यो, गुलाइकी नि बेचेर खाइदियो। अर्को दसैँमा किनौँला नि त बुढो आएपछि।
ए हो र भाउजू, मुर्की ताकेर।
खाइदिल खाइदिल।
अनि डोलमा दसैँ कस्तो भयो त तिम्रो मुर्की ताकेर?
रमाइलो भयो मेरो त।
रमाइलो भयो? आम्मै निरु, यसपालि दसैँमा त खतरा ड्रेसअप गरेछ नि मुर्की ताकेर।
आफू त घरको एक्लो छोरी पर्यो, यसपालिको दसैँ यस्तै त्यस्तै भइगयो। अर्को वर्षमा त मेरो मम्मीले स्कुटी किनिदिन्छु भन्नुभएको छ नि, सुनिस्?
झन्नै बिहोस नभएको मुर्की ताकेर।
आमामामा, मैले ड्रेसअप हान्दाखेरि तिमीले मुर्की ताक्नु पर्ने।
यो त मेरो थेको हो नि निरु, मुर्की ताकेर।
चनु, मामा कहाँ जानुभयो? धेरै भइसक्यो नदेखेको।
खै मलाई पनि थाहा छैन, मम्मीलाई सोध्नुपर्छ। आफू त साथीहरूसँग हिँडेको 2 हप्ता भइसक्यो।
ए अस्मिता, लाउरे दाईको छोरा जापानबाट आएन भने?
खै भाउजू, मैले त सबै गाउँमा खोजे, भेटेन हौ भाउजू मुर्की ताकेर।
लाउरेको छोरा आयो भने त माया जालमा पारेर म त जापान पो जान्छु।
होइन, म गर्छु।
चुप लाग निरु, म माया गर्छु।
लाउरे बा पनि आउनुभएछ।
नि है।
ल हेर, गाउँका चरीहरू कहाँ गए भने त यहाँ चौतारामा बसेर मजाले गफ हाँकेर पो बसेको रहेछ नि त बेकार बेकारमा। ऊ पुर्ने पनि यहीँ रहेछ, औँसी पनि यहाँ रहेछ। ल हेर, भ्यान्टाबाट झटारो हान्ने पनि त यहीँ रहेछ नि बेकार बेकारमा।
खाइदिल खाइदिल, ग्राममा फेचन ग्याङला चाहिँ खेपा।
ल लाउरे बा मुर्की ताकेर।
के को मुर्गी ताकेर नि बेकार बेकारमा?
होइन के लाउरे बा, यो मेरो थेको हो के मुर्की ताकेर।
बेकार बेकारमा।
लाउरे बा, तपाईँको छोरा जापानबाट आउनु भएन?
आएन नि बेकार बेकारमा। त्यही छोरो नआएको पिरले त दसैँमा अलिकति टुच्च लगाएर हिँडे नि। यो मङ्सिरमा आउँछु भनेको छ क्या। मङ्सिरमा आएपछि एउटी राम्री केटी खोजेर बिहे गरिदिएर उसलाई पनि जापानै पठाउने हो नि त बेकार बेकारमा। अब छोरोले पो त यहाँकी केटी मन पराउने हो कि नपराउने हो बेकार बेकारमा। लौ तिमीहरू यहाँ गफ गरेर बसिरह, म त लागेँ घरतिर बेकार बेकारमा।
ल म पनि लागेँ।
हामी पनि जाउँ न त मुर्की ताकेर।
खाइदिल खाइदिल, जाउँ छोरी।
यो जित कसको?
इन्सपेक्टर साहब, अस्तिको केस के हुँदैछ? त्यो केसको डिटेली मलाई चाहियो।
सम्पूर्ण फाइल रेडी छ सर, अदालत बुझाउनु मात्र बाँकी छ।
त्यो फाइल छिटोभन्दा छिटो अदालतमा बुझाउनुहोस्, नत्र हो भने मेरो जागिर धरापमा परिसकेको छ। चारैतिरबाट टचर आइरहेछ मलाई।
ओके सर, म छिटोभन्दा छिटो यो फाइल बुझाउने कोसिस गर्नेछु।
कोसिसले मात्रै हुँदैन, छिटोभन्दा छिटो त्यो फाइल अदालतमा बुझाउनु, नत्र हो भने मेरो जागिर सँगसँगै तपाईँको पनि जागिर जान सक्छ।
ओके सर, तपाईँ चिन्ता नलिनुहोस्, त्यो फाइल छिटोभन्दा छिटो अदालत बुझाउँछु। जय नेपाल सर।
जय नेपाल।
कहाँ हो केटा? राजकुमारको सुनकोशी दोहोरी साथमा तुरुन्त आऊ। दिन्सै मलाई टेन्सन भइरहेछ। ल ल छुटाऊ।
ओ के छ?
हो ठिक छ ठिक छ।
ओ आज त दिउँसो दिउँसै।
दिन्छु यार। आउनु बस। के खान्छ? तिमी खान्छौ? खाऊ न। के खान्छौ? ल्यायो नानी,
हजुर।
तिमी खाऊ न।
हुन्छ।
यता हेर न, किन लजाएको? लजाएको हो? नलजाऊ, खाऊ, तिमी पनि खाऊ। बियर खान्नौ? कति हाँसेको नि तिमी, कति राम्रो देखेको हाँस्दाखेरि त। खाऊ खाऊ, सलाद खाऊ न। बियर खान्न? रेडबुल खान्छ? अँ, उको खान्छौ? नखाने? रेडबुल लिएर आऊ तिमीलाई।
अनुसार त दिउँसै चल्छ रहेछ त।
अँ चल्छ, बेलुका चाहिँ नसुहाउने रहेछ, दिउँसो चाहिँ अब साथीभाइहरू आएपछि नसा चल्छ।
खाऊ न red.
Ask me how? Now you can lose 6 kilos in 15 days. Introducing first time in Nepal, WHO and FDA approved advanced Korean technology. 100% natural with guaranteed results. 10,000 plus satisfied clients, male and female. Healthy Home and Natural Healthcare Private Limited, 4490575.
नम्बरी।
आनिसा यता बस न। आनिसा बेर खाने हो? चिज खाने हो त? के खान्छौ त तिमी? रेड बुल लिन जाऊ नि त।
साथी हो, सुनकोशी दोहोरी साँझमा त रातिभन्दा दिउँसो एकदम रमाइलो हुँदो रहेछ नि हो।
दाइ, म त भर्खर पटनाबाट आएको, हामीले दिउँसो भन्दा त राति मजा आएको।
अब त बुढो मान्छे, अब दोहोरी भन्दा त डिस्को नै राम्रो लाग्यो।
ए बुढो, मर्ने बेला हरियो काँक्रो रौदी गरेर भन्दा नि तपाईँलाई डिस्को मनपर्ने। ए केटा हो, जाने हो त बेलुका डिस्को?
जाउँ त जाउँ, बेलुका जाउँ। म सुनकोशी दोहोरी साँझमा हो। कस्तो काम हो? गरौँ त गरौँ। ल केटा हो, एउटा काम आछ।
के काम हो?
टेन्डरको हो, जानुपर्ने भयो।
जाउँ त जाउँ, के जाउँ त जाउँ।
जाउँ ल, जाउँ ल, जाउँ।
सम्झनुहोस्, तपाईँको काम पुरा भयो। कसो टाइगर? ओके। कामको लागि don't worry, तर क्षमा चाहियो, क्षमा। हो त, छ त, देवा देवा है। तिम्रो नाममा म भोलि 5 करोड हालिदिन्छु, तर काम चाहिँ हुनु पर्यो। टाइगर, ओके छ होइन? ओके छ। पर्सि बिहानको न्युज हेर्नु। Okay done. Okay.
ल तिम्रो सुरक्षाको लागि। जाऊ।
बोस।
बेहोरा खान्छस्?
बोस कहाँ बेर खानु, अहिले महापेस पर्छ।
बोसलाई धेरै रसी लागेको जस्तो घर लिएर जाउँ।
ल बोस घर जाऊ बोस, रात भइसकेछ। ल ल।
नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौनका जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी, आयो नम्बरी, स्यापसम।